साथीहरू, आज चाहिँ म बनाउँदैछु भेन्डीको पकौडा। अनि आज चाहिँ मैले किन भेन्डीको पकौडा बनाउँदैछु भने नि, आज चाहिँ हाम्रोमा आउँदै हुनुहुन्छ दिदी। अनि त्यस पछाडि मैले चाहिँ खाना बनाउँदैछु बेलुकाको। आज त्यसलाई डान्समा लिएर गएँ अनि गएर 6:30 बजीतिर घर आइपुग्यौँ। अनि घर आएर चाहिँ म खुरुखुरु यहाँ खाना बनाउन थालेँ। अनि यति पाकिसक्यो अब चाहिँ। आज फर्स्ट टाइम बनाएको है मैले यसरी भेन्डीको पकौडा, कस्तो हुन्छ कोनि, अनि चाखेको पनि छैन। यहाँ चाहिँ दिदी पनि आइपुग्नु भयो बेलुका 9 बजी। 6 बजीको फ्लाइट थियो अरे दिदीको चाहिँ डिले भएर भएर 9 बजी बल्ल बल्ल राति आइपुग्नु भयो। अनि यहाँ चाहिँ केटाकेटीहरूलाई दिँदै हुनुहुन्छ मिठाईहरू, बिस्कुटहरू। अनि फेरि केटाकेटीहरू पनि नसुती बसेको क्या, कतिखेर फुपू आउनुहुन्छ अनि मात्रै सुत्ने भनेर यति रातिसम्म। अनि यहाँ लुगा ल्याइदिनु भएछ है दुईजनालाई नै, दुईजनालाई नै लुगा ल्याइदिनु भएछ दिदीले चाहिँ। अनि बसेर यहाँनिर आफ्नो आफ्नो लुगा हेरेर लगाउँदैछन्, दिदीले लगाइदिँदै हुनुहुन्छ। अनि बेबी ठिक्क दिदीले ल्याइदिनु भएको उसको फुपूले। अनि आराध्याले पनि लाउँछिन् अब बेबीदेखि पछाडि चाहिँ आराध्याको पालो, आराध्यालाई पनि ठिक्क भयो। फेरि उनीहरूको फुपूले चाहिँ जहिल्यै आउँदाखेरि लुगा ल्याइदिनुहुन्छ क्या यिनीहरूलाई चाहिँ, केटाकेटीहरूलाई चाहिँ। अनि खानेकुराहरू चक्लेट मिठाई के के ल्याउनुहुन्छ नि त। अनि कतिखेर आइपुग्नुहुन्छ भनेर है नसुतिकन बेलुकासम्म बसेको, फेरि लाजले बोल्नु ओर्नु केही छैन है, दुइटै लाजले भुतुक्कै भइरहेछन् फुपूसँग। अनि यहाँ मलाई पनि दिदीले कुर्ता ल्याइदिनु भएको रहेछ। अनि म चाहिँ हेर्दैछु यहाँनिर। अनि अब चाहिँ यहाँनिर मिठाई दिनुभयो। अनि हामी चाहिँ फेरि मिठाई पनि खान थाल्यौँ। यो चाहिँ काजु कतली कति मिठो हुन्छ है, कस्तो मिठो थियो। भोलिपल्ट बिहानै सकेको थियौँ क्या आराध्या र हामीले। अनि यहाँ चाहिँ मैले आराध्याको बाबालाई, दिदीलाई खाना दिएँ। दिदी भाइबाट खाना खाँदै हुनुहुन्छ यहाँ चाहिँ। हामीले चाहिँ अघि खाइसकेको। अनि भोलिपल्ट भइसक्यो, अब भोलिपल्ट बिहान भइसक्यो। अनि दिदी चाहिँ जानु भएको छ। अब आज गौरदह जानुहुन्छ कि दिदी चाहिँ, खाना नखाइकन अब बिहानै चिया खानुहुन्छ र अनि गौरदह जाने भनेर आउनुभएको नि त। अनि हामी पनि सँगै जाने भन्ने प्लान थियो क्या, दिदी काठमाडौँबाट आउने, अनि हामी पनि यहाँबाट नभनिकन घरमा चाहिँ सरप्राइज दिनको लागि कुसे त्यो बुवाको मुख हेर्ने औँसीको दिन चाहिँ हामी घर जाने भन्ने सोचेको थियौँ, तर त्यस्तो केही भएन, प्लान सबै क्यान्सल भयो। किनभने हाम्रो चाहिँ उता घरपट्टि चाहिँ एकजना दाइ खस्नुभयो नि त नजिकैको, अनि प्लान क्यान्सल भयो। अनि हामी चाहिँ घर नजाने भयौँ, केटाकेटीको एक दिन मात्रै स्कुल छुट्टी छ, अनि धेरै दिन छुट्छ घर गएपछि भनेर। अनि दिदी चाहिँ जानुभयो, आराध्याको बाबाले चाहिँ गाडी चढाइदिन लिएर जानुभएको यहाँदेखि गौरदहको लागि। अनि फुपू जानुभयो भनेर केटाकेटी चाहिँ यहाँ उफ्रिँदैछन्। अनि अब दिदी चाहिँ 2-3 दिन, 3-4 दिन कति घर बसेर, गौरदह बसेर आउनुहुन्छ र फर्किनुहुन्छ फेरि काठमाडौँ।